प्रणाम सबैलाई। आजको यस एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज म यस मार्गमा लागिरहनु भएको सन्त सन्यासीको बारेमा केही भन्न चाहन्छु। सन्त सन्यासी भन्ने बित्तिकै सबै चिज छोडेको, त्यागेको भन्ने अर्थ बुझिन्छ। त्यागेको भन्दैमा सबै चिज नजान्ने, सबै चिजबाट पन्छेको भनेको एक्चुअली रियल सेन्समा भने त्यो होइन। उहाँहरू डिट्याच भएर पनि धेरै नै इन्भल्भ भइरहनु भएको हुन्छ। मैले के भनेको सायद बुझ्न स्ट्रेट फरवर्ड रहेन, तर म एउटा इक्जाम्पल दिन्छु, यसबाट तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँको सन्त मार्गमा लागिरहनु भएकोहरूको चाहिँ तपाईँको कस्तो छ भने गीतामा एउटा कृष्णजीले अर्जुनजीलाई सम्झाइरहनु भएको छ। ज्ञानको चेतनाको कुरा गर्दाखेरि उहाँले मुनिको कुरा गर्नुहुन्छ। मुनि भनेको यस्तो मानिसहरू हुनुहुन्छ जसको चेतनाको स्तर धेरै हाई हुन्छ। अरू संसार सुत्दाखेरि उहाँ जाग्नुहुन्छ, अरू जाग्दाखेरि उहाँ सुत्नुहुन्छ। अरूहरू एउटा छाक टार्नको लागि, आफ्नो छाक टार्नको लागि, आफ्नो इच्छा पुरा गर्नको लागि हैन, आफ्नो आवश्यकता पुरा गर्नको लागि वन जङ्गल पुरै नाश गर्नुहुन्छ, इभन एउटा मात्र वृक्ष बाँकी रहँदा पनि। तर मुनिहरू भनेको एउटा त्यो चेतनाको लेभलमा बाँचिरहनु भएको हुन्छ कि उहाँले आफ्नो बारेमा मात्र सोच्नु हुँदैन, उहाँ सेल्फलेसली एउटा नेचरको, प्रकृतिको ब्यालेन्सको बारेमा समेत सोचिरहनु भएको हुन्छ। एउटा युनिभर्सको हार्मोनीमा इभन इन्क्लुडिङ एनिमल्स त्यो लेभलमा बाँचिरहनु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि अलुप भएको, कट भएको होइन, त्यो हरेक सानसानो कुरामा इन्भल्भ हुन, इन्गेज हुन चाहनुहुन्न, जे छ रहिरहन दिनुहुन्छ, यथावत रहिरहन दिनुहुन्छ। तर यस्तो कुराहरूमा उहाँले प्रभाव पार्ने भनेको धेरै इम्प्याक्टफुल हुन्छ। उहाँहरूले इभन एउटा बोल्ने केही शब्दहरू भयो होइन, उहाँको सामिप्यमा आउने मानिसहरूको लाइफ भयो, धेरै चेन्ज भएर आइरहेको हुन्छ। एउटा कथा जोड्न चाहन्छु। तपाईँको यो एउटा डाकुको कथा थियो। डाकुले सबैलाई लुट्ने मार्ने गर्थे र जब एउटा सन्त मानिससँग टक्राउन पुग्यो, अब सन्त मानिसलाई पनि लुट्न खोज्यो। अब सन्त मानिससँग केही पनि रहेन, केही पनि थिएन दिनको लागि। उसले चाहिँ उसलाई तिमीले यो किन गरिरहेको छौ, कसको लागि गरिरहेको छौ, एकचोटि सोध, आफ्नो मनलाई सोध, र यदि जसको लागि गरिरहेको छौ उहाँ पनि तिम्रो पापको भागीदारी हुन त्यति नै तयार छ कि छैन भनेर सोध्नुहुन्छ। अब त्यो डाकुले त्यति सुनेपछि आफ्नो घर जान्छ र आफ्नो परिवारलाई सोध्छ, मैले लुटेको सामानहरूको भागीदारी त तिमीहरू भइहाल्यौ होइन, तर यो मेरो पापको भागीदारी बन्ने कि नबन्ने भनेर। अब उहाँको परिवारले के भन्छ भने, हामीले खानपिन गर्न पाउने, तिमीले लुटेको सामानहरू पाउने हाम्रो अधिकार हो, हाम्रो हिस्सा, अधिकारको हिस्सा हो भन्छ। तर पाप भनेको तिमीले जसोसुकै कमाएर ल्याऊ, जहाँसुकै कमाएर ल्याऊ, पापको त हामी हिस्सादार बन्दैनौँ, हामी त्यो भोग्न तयार छैनौँ भन्छ। त्यति भन्ने बित्तिकै त्यो डाकुलाई अब रियलाइज हुन्छ कि मैले त उनीहरूले मलाई धेरै प्रेम, धेरै माया गर्छ भन्ने सोचेर पो यस्तो काम गरिरहेको हो त। अब त्यो नगर्ने भएपछि म यस्तो काम किन गर्थेँ होइन, म डाकु भएर अब यो डाकु बन्ने, डाकुको लाइफै त्याग्छ र एउटा सन्त बन्छ होइन। मैले के भन्नलाई यो प्रसङ्ग ल्याएँ भने, यो कथा जोडेँ भने, तपाईँको एउटा सन्त मानिसको लाइफमा कोही डाकु पनि आयो भने उसको वचनले त्यति प्रभावित गर्ने, त्यति असर गर्ने क्षमता रहेको हुन्छ उहाँहरूको बोलीमा, वचनमा होइन, किनभने त्यति शुद्धता हुन्छ उहाँहरूको बोलीमा र उहाँहरूको चेतनाको स्तर पनि यति हाई हुन्छ कि उहाँले त्यो सिचुएसन, त्यो अगाडिको मानिसको सिचुएसन बुझ्ने क्षमता डेभलप भएको हुन्छ। बुझ्ने मात्र होइन कि हेल्प पनि गर्न सक्नुभयो होइन, त्यो मान्छेको लाइफै ट्रान्सफर्म गर्ने, चेन्ज गर्न सक्ने त्यो क्यापेबिलिटी डेभलप हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा सन्त सन्यासी मार्गमा लाग्नुभएकोहरू जोसुकै हुन्छ, उहाँहरूको चेतनाको स्तर बढ्ने, ट्रान्सफर्मेसन आफ्नो गर्ने होइन, र आफ्नो वरिपरिकोहरूलाई पनि केही हदसम्म मोटिभेट गर्ने, आफ्नो ऊर्जाहरूलाई होइन एउटा सकारात्मक बनाइदिने केही न केही प्रभाव गरिरहेको हुन्छ भने एउटा सन्त जति एउटा हाई लेभलको कन्सियसनेसमा पुगिसकेको हुन्छ, उहाँले त झन् एकदमै यति धेरै त प्रभावित गर्न सक्ने क्यापेसिटी हुन्छ होइन। उहाँहरूको कुरा बोल वचनहरू मात्र सुन्यो, उहाँको सामिप्यमा मात्र आयो भने पनि सबै पाप फालिन्छ भन्ने कारण पनि यही हुनुपर्छ। तपाईँको ऋषि महर्षि सन्तहरू भनेको तपाईँको ज्ञानको चेतनाको स्तर यति धेरै खुलेको भन्ने बुझिन्छ कि कथाहरू, पौराणिक कथाहरूमा इभन भगवानहरूलाई केही परामर्श चाहियो भने ऋषि सन्तकोमा आएर परामर्श लिनुहुन्छ भन्ने हामीलाई सुनिरहेको कथाहरू हुन्। त्यो कारणले गर्दाखेरि हामीले यस मार्गमा हिँड्दाखेरि सन्त सन्यासी भनेको एउटा धेरै नै संसारलाई एकदमै डिट्याच भएर पनि एकदम हार्मोनीमा धेरै नै अझ रेस्पोन्सिबल भएर धेरै प्रभावित पारिरहनु भएको भनेर त्यो लाइफ बाँचिरहनु भएको भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँको त्यो लाइफ बाँच्दाखेरि पनि उहाँहरूको भित्र भने एउटा डर भन्ने हुँदैन। उहाँहरू जे कुरा पनि सङ्घर्ष गर्न होइन, भित्रदेखिको एकदमै स्ट्रङ भएको हुन्छ। तपाईँको एउटा इक्जाम्पल छ भने तपाईँको बुद्धको इक्जाम्पल छ। बुद्धको कथामा के हुन्छ भने एउटा डाकु हुन्छ औँलामार भन्ने, जसले मानिसहरूको औँला काट्दै हिँड्छ। त्यही भएर जो मानिसहरू उहाँको नजिक आउन खोज्यो डराएर भागेर झ्याल ढोका बन्द गरिहाल्थे कोठा घरमा गएर लुकेर। र अब औँलामार आउने भयो भनेपछि बुद्धलाई पनि उसको नजिक नजाऊ, उसले तिम्रो औँला काटिदिन्छ, अब भित्र आऊ भनेर भन्छ होइन। त्यो सुनेपछि बुद्धले चाहिँ होइन, म चाहिँ कसैबाट त्यसरी डराउने, हाम्रो सन्त मार्ग भनेकै आफ्नो मार्गमा अगाडि निरन्तर बढिरहने हो, कसैसँग त्यसरी प्रभावित हुने, डराउने, कदम पछाडि हटाउने हामी गर्दैनौँ। त्यो दृढ सङ्कल्प लिएर हिँडिरहेको हुन्छ सन्त सन्यासीको लाइफ भनेको। हामीले वर्ल्डबाट कट भएर भागेको, पन्छेको भनेर बुझ्छ भने त्यो गलत हो। एकदमै इन्भल्भ भएर, डिटरमाइन्ड भएर आफ्नो लाइफ बाँचिरहनु भएको हुन्छ। अब त्यो कथामा फेरि जाउँ हामी, के हुन्छ भने अब त्यो औँलामारले जब बुद्धलाई टक्राउँछ, अब त्यो औँलामारले उसलाई तर्साउन, डराउन खोज्छ। बुद्ध चाहिँ डराउँदैन, किनभने बुद्धले बाहिरको मात्र नभएर उसको भित्रको मर्म भावना पनि बुझेको हुन्छ। अब त्यो नडराउने भएपछि समथिङ is रङ, मैले सोचे जस्तो मानिस मसँग डराउने होइन भनेपछि उसले पनि अब आफ्नो बारेमा सोच्न, आफ्नो लाइफ ट्रान्सफर्म गर्नेतिर लाग्छ र बुद्धको अनुयायी बन्न पुग्नुहुन्छ। त्यो कारणले गर्दाखेरि बुद्ध पुरुष, सन्त पुरुष, सन्यासी मार्गमा लागिरहनु भएको मानिसहरू भनेको एउटा एकदमै आफ्नो ज्ञानलाई ब्रोडन गरेको, समाजलाई बुझ्न सकेको र ट्रान्सफर्म गर्न होइन, उहाँको सामिप्यमा आएर ट्रान्सफर्म गर्न गराउन सक्ने क्यापेबिलिटी डेभलप भएको मानिसहरू भनेर बुझ्नुपर्छ। यस आध्यात्मिक मार्गमा लागिरहनु भएको जोसुकैलाई पनि आफ्नो ज्ञानको चेतनाको स्तर यसरी नै बढाइरहनु भएको छ भन्ने कामना गर्दै आजको एपिसोड यहीँ टुङ्ग्याउँछु। धन्यवाद, प्रणाम।